सरकारले जारी गरेका 6 मध्ये 5वटा अध्यादेश प्रतिस्थापन विधेयक यही चैत 18 गतेभित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण नै भइसक्नुपर्नेछ। यही समयसीमाका कारण सरकारले प्रतिनिधि सभा नियमावली अनुसार प्रतिस्थापन विधेयकहरू बुधबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा पेश गरेर दोस्रो बैठकमा संशोधनका लागि पठाइएको छ। सांसदहरूलाई संशोधन हाल्न 72 घण्टा समय दिने चलन छ। त्यसपछि बसेको प्रतिनिधि सभा बैठकबाट सम्बन्धित समितिमा छलफलका लागि पठाउनु पर्नेछ। तर समितिमा पठाउँदा कहिले कोरम नपुग्ने त कहिले लामो समय छलफल हुने भएपछि सत्तारूढ दलले संसद बैठकबाटै टुङ्गो लगाउन चाहेका हुन्।
किनभने 60 दिनभित्रमा त राष्ट्रपतिबाटै प्रमाणीकरण भइसक्नुपर्छ। त्यसले गर्दाखेरि कुनै पनि अध्यादेश समितिमा जान सक्दैन, फुल हाउसबाटै गर्नुपर्छ। त्यसले गर्दाखेरि संसदीय प्रक्रियाहरू यति नै लामो हुन्छ कि त्यो सम्पूर्ण प्रक्रिया पुरा गर्दा गर्दै यो 60 दिनमा भ्याउनै गाह्रो पर्ने स्थिति देखिन्छ। त्यसले गर्दाखेरि यसमा यो प्रतिपक्षी दलहरूले पनि यो कुरा बुझ्नुभएको छ।
अधिवेशन सुरु भएको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। भूमि सम्बन्धी अध्यादेशमा सत्ता समर्थक दलबीच सहमति जुट्न नसक्दा प्रतिस्थापन विधेयक ल्याउन ढिलाइ भएको हो। तर अन्य 5वटा अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्ने समयसीमा घर्किन लागेपछि सरकारले विधेयक समितिमा नलगी फास्ट ट्र्याकको विकल्प रोज्न खोजेको हो। त्यसो त प्रतिनिधि सभाबाट पारित प्रतिवेदन राष्ट्रिय सभामा समेत छलफल गरेर फेरि संशोधनका लागि पठाउनु पर्ने हुन्छ। यो प्रक्रिया पूरा गर्न लामो समय लाग्ने र 18 गतेभित्रै पारित गरेर प्रमाणीकरण गर्न सरकारले सम्भव नदेखेको हो। तर सुरुदेखि नै अध्यादेशको विरोध गरिरहेका प्रतिपक्षी दल भने समितिमा छलफल गरेर प्रक्रियाबाटै टुङ्गो लगाउनु पर्ने अडानमा छन्।
विधिलाई हामीले रोक्न प्रयत्न गरि नै रहेछौँ र हामी त्यो फास्ट ट्र्याकको पक्षमा त छँदै छैनौँ, किनभने जनताको कुरा हो, देशको कुरा हो। त्यसो हुँदाखेरि हामीले संशोधन हाल्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ र त्यसलाई डिटेलमा होइन चाहिँ छलफल गरेर ल्याउनुपर्छ भन्ने हाम्रो धारणा छ।
हामी त्यसरी सहज तरिकाले कानुन जस्तो बनाउने जस्तो कुरा, राष्ट्रलाई काम गर्ने कुरा, देश र जनताको पक्षमा गर्ने कुरा यति हतारमा गर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। उहाँहरूले प्रस्ताव गर्नुभयो भने त्यसमा हामी छलफल गर्छौँ। हामी यसलाई चाहिँ एउटा यो जुन एउटा स्थापित अभ्यास हो त्यो अभ्यासमा जानुपर्छ भन्ने हो।
गत पुस 14 गते सहकारी सम्बन्धी अध्यादेश ल्याएको सरकारले पुस 29 गते सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रसारण, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी निजीकरण ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी र भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। तर भूमि सम्बन्धी अध्यादेश सरकारले अझै संसदमा प्रस्ताव गरेको छैन। माघ 18 गते संसदमा पेश भएका अन्य 5 अध्यादेश फागुन 21 गते प्रतिनिधि सभा र 22 गते मात्रै राष्ट्रिय सभाबाट स्वीकृत भएपछि सरकारले प्रतिस्थापन विधेयक ल्याएको हो। ती 5वटा विधेयक मार्फत 29वटा कानुन संशोधन गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।